होइन, आफूलाई मनपर्छ। अब हेर्ने मान्छेलाई कतिलाई आफू हिँडेको बाटो पनि आँखाले देखिरहेको, लाइभ देखिरहेको चिजलाई भिजुलाइजबाट हेर्दा चाहिँ अलिक फरक देखिन्छ भनेर देखिँदो रहेछ। म आफूले पनि महसुस गरेँ, फिल गरेको छु। मैले यो रेकर्ड गर्नुभएको हो। अरू के हो?
काली मन्दिर आइपुग्यो। अनि यता साइडमा चाहिँ नेपाल आर्मीको पेट्रोल पम्प छ लेफ्ट साइडमा। भद्रकाली मन्दिर बन्दैछ अहिले। ठ्याक्कै अहिले शहीद गेट, ठ्याक्कै अगाडि यो शहीद गेट हो। अनि सुन्धारा पनि हामी देखिरहेको छौँ। हाम्रो चाहिँ धरहरा पनि अगाडि देखिरहेको छौँ, धरहरा पनि छ। ठ्याक्कै सुन्धारा आरएमसी अगाडि हो। अब यहाँ सबैजना न्यु रोड एरिया पर्छ। न्यु रोड, अर्का न्यु रोड, त्यहाँबाट अब प्राइभेट अफिसहरूमा त बेलुकासम्म हुन्छ नि स्टोरहरू, मलहरूमा, त्यहाँबाट फर्किने स्टाफहरू आफ्नो बसको लागि लाइन लागिरहेको छन्। हेर्नुहोस्, सबजना बस कुरेर बस्नु भएको छ। बस पाउन मुस्किल छ। हेर्नुहोस्, यो सबै लाइन काठमाडौँ भ्यालीभित्र सबै ठाउँमा जाने यहीँबाट हो, मुख्य यहीँबाट हो, सबैको जक्सन नै यहीँ हो। यहाँबाट लेफ्ट साइडमा चाहिँ न्यु रोड छिर्छ, न्यु रोड गेट छ अगाडि। यो चाहिँ अगाडिको देखिएको चाहिँ सङ्कटाको मन्दिर हो। यो सङ्कटा मन्दिर हो, यो राइटतिर चाहिँ सङ्कटा मन्दिर हो। शनिबार यहाँ धेरै भिड हुन्छ। यो चाहिँ वीरहरूको रोयो लेफ्ट साइडतिर छ। यो चाहिँ ठ्याक्कै तपाईँको रत्न पार्क, यता लेफ्ट राइटतिर चाहिँ रत्न पार्क छ। यहाँ बेलुकातिर भएपछि धेरै ठुलो बजार लाग्छ, नत्र राख्न दिँदैन बिचभरि। यहाँ ठुलो बजार हुन्छ। आज हेर्नु धेरै वर्षदेखिको। यहाँ चाहिँ रानी पोखरी पनि छ, त्यो देखाउन मिलेन, तर रानी पोखरी बजारमा राइटतिर। यो अगाडि जमल आयो, जमल विष्णुको तिहार। पहिला पहिला चाहिँ जमलबाट पनि गाडी चढ्न पाइन्थ्यो, आजभोलि चाहिँ यहाँ रोक्नु दिँदैन। अहिले यहाँ चाहिँ बस्ने सबै सुन्धारा। यो एरियालाई पनि बस स्टप बनाएको।
भने पशुपति मन्दिरमा नपुगे जस्तै हुन्छ साथीभाइहरू। यहाँ सबै कुरा छ, त्यहाँ सबै कुराहरू पाउनुहुन्छ, खानेकुरादेखि लाउने कुरादेखि रमाइलो गर्ने कुरादेखि रेस्टुरेन्ट, बार, होटल, एभ्रिथिङ। यो ठ्याक्कै त्रिदेवी मार्ग आइपुग्यो, केशर महल। हामी चाहिँ यहाँबाट पश्चिम लाग्छौँ ठ्याम्मै। यो ठ्याक्कै त्रिदेवी मार्ग, केशर महल। यहाँभित्र चाहिँ पाउने सबै कुराहरू पाउनुहुन्छ। ठ्याक्कै ठ्याम्मै छिरियो। यो चाहिँ सन्तकोश बिल्डिङ भन्छ यसलाई। के के जाम भएछ यहाँ। यसलाई चाहिँ नर्सिङ चोक भन्छ, यो ठ्याक्कै अगाडिको चोकलाई। ठ्याक्कै रमाइलो हुन्छ हेर्नुहोस् त। त्यो 24 आवर भिड त हुँदैन, तर 8-9 बजे अगाडि पबहरू छ, डान्स बारहरू छ।
चाहिँ यस्तो बिजनेस मल बनाएर चाहिँ भाडामा दिएको छ। धेरै जसो चाहिँ यहाँ थकाली रेस्टुरेन्टहरू, खानेकुराहरू, दाल भातहरू चाहिँ होटलहरू छ। यो चाहिँ ठ्याक्कै तपाईँको भन्दाखेरि चाहिँ यो गणेशमान सिंह हुनुहुन्छ नि, आदरणीय नेता हाम्रो नेपाली काङ्ग्रेसको, उहाँको गाडी रहेछ। उहाँलाई ट्याक्सी बारी भन्छ। यो अहिले प्रकाश मान सिंह हुनुहुन्छ, हो उहाँकै गाडी हो। लेफ्ट साइडमा। यो चाहिँ फेमस काठमाडौँ गेस्ट हाउस भन्छ, धेरै पुरानो गेस्ट हाउस, राणा शाक्य भनेर हुनुहुन्छ यहाँ चाहिँ, हो यो उहाँकै गेस्ट हाउस। यहाँ सँगै मनाङ र मर्स्याङ्दी भन्ने होटल छ, यो पुरानो होटल हो। आजभोलि यो फुड डेलिभरी पनि धेरै चलन छ। म चाहिँ 16 पुस्ते ओह्रालोमा झरियो। अब मेरो पनि गन्तव्य यहीँसम्म नै हो। ठ्याक्कै 16 पुस्ते ओह्रालो जोडियो। एउटा यो यस्तो बाटो किन किन राम्रो बनाएको यहाँ अगाडि पनि 16वटा पुस्ता भएको एउटा चौतारा जस्तो छ। ठ्याक्कै त्यो अहिले चौतारालाई यहाँ। अब म चाहिँ यहाँबाट मोती जानुतिर लागेँ। ल।